संघीय सरकार मातहतका कर्मचारी प्रदेश र स्थानीय तहमा जान नमानेपछि संघीय सरकारले मङ्सिर 23 गते ग्रेड र दुई तह बढुवा सहितको कर्मचारी समायोजन अध्यादेश ल्यायो।
कर्मचारी समायोजन अध्यादेशले निजामती कर्मचारी सरह स्थानीय तहमा समायोजन हुने कर्मचारीहरूलाई सुविधा नदिएको विरोधमा देशभरका स्थानीय तहका कर्मचारीहरू अहिले आन्दोलनमा उत्रिएका छन्। यसले देशभरका स्थानीय तहको सेवा प्रभावित बनेको छ।
सिंहदरबार गाउँघरमा भनिएको छ। यो अवस्थामा घरमा आएको अवस्थामा पनि कर्मचारीहरू आन्दोलित हुँदाखेरि चाहिँ सेवा गराई एकदमै मारमा परेका छन्।
गएको मङ्सिर 23 गते संघीय सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशमा समायोजन हुने निजामती कर्मचारी सरह स्थानीय तहमा पनि श्रेणीविहीन कर्मचारी सहित अधिकृत स्तरका कर्मचारीसम्मलाई दुई तह र ग्रेड वृद्धि गर्नुपर्ने, जिल्ला समन्वय समितिका कर्मचारीलाई स्थानीय सेवामा दरबन्दी कायम गर्नुपर्ने, अस्थायी ज्याला करार र सामाजिक परिचालिका समेतको सेवालाई निरन्तरता दिनुपर्ने उनीहरूको माग छ।
निजामती कर्मचारी र साबिकको स्थानीय निकाय हालको स्थानीय तहमा कार्यरत कर्मचारीहरूबीच जुन विभेद गरिएको छ समायोजन गर्दा, त्यो विभेद हुनु हुँदैन।
यसअघिको स्थानीय पदपूर्ति समिति मार्फत नियुक्ति भएका कर्मचारीको भरण पोषण, परिचालन र निवृत्ति भरण लगायतको दायित्व स्थानीय तह आफैले गरेका छन्। तर स्थानीय तहको ट्रेड युनियनले भने आफू पनि राज्यकै कर्मचारी भएको भन्दै अब निजामती कर्मचारी सरहकै व्यवस्था हुनुपर्ने माग गरेको हो। देशभरका स्थानीय तहमा अहिले 17,000 कर्मचारी छन्। सरकारले हालै स्वीकृत गरेको दरबन्दी अनुसार स्थानीय तहमा 57,000 कर्मचारी आवश्यक पर्नेछन्। एक त अहिले स्थानीय तहमा कर्मचारीको संख्या कम छ, त्यसैमाथि कर्मचारी आन्दोलनमा उत्रदा सेवा प्रभावित हुने भएकाले आन्दोलन लम्बिन दिन नहुने स्थानीय तहका जनप्रतिनिधिहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।